नमस्ते, welcome back my YouTube channel. हामी चाहिँ आज नवमीको दिन खसी काट्न चाहिँ मामाहरू जाँदैछु दाइ र म। त्यो पछि उता आएर हाम्रोमा आउनेछौँ काट्नलाई। हामी अब उतै गएर भेटौँला। See you. हामी आइपुगिसकेका छौँ।
पानी ल्याउनु, पानी
के छ अरे भन्नु न अहिले। पहिला त यो के को दिन हो, के गर्नु लाग्यो भन्नु पऱ्यो नि त। अब
दसैँ मनाउनु ला, अरू के हाने।
ल अष्टमी दिन सुरु भयो हाम्रो काटमाट होइन।
अष्टमी सुरु कार्यक्रम खसी काट्ने।
ल यही हो हाम्रो आजको कार्यक्रम।
पानी ल्याउ त, उ त्यहाँ छ बत्तल
यही कार्यक्रमलाई
घरमा कविराजको गएर त
अब सुरु हुन्छ। ल कटिङ यात्रा सुरु भइसकेको छ हाम्रो।
किन गाह्रो हो नि, त्यस्तो डराउनै पर्दैन नि।
एक छाक हान्ने त हो नि, त्यही भएर नला भने होइन।
ल
ल
कान्छा भाइ यता आउनु त, त्यो रहर थाल्ने भएपछि ट्याक्क दिनु।
क्यामेरा हो।
भन्दै
ल झ्याप्प समाउनु पर्यो,
ए यो के बाध्यता छ,
खानु परियो।
चलिआएको चलन।
सिङमै समाउनु पर्छ झ्याप्प।
हामीलाई पऱ्यो माइजू।
यस्तो डराएर कहाँ यो
यता आउनु,
ओ उता उता
उता जा।
हुन्छ, नचल्ने त
एकछिन एकछिन है, रिल्याक्समा है मामा।
ऊ खुट्टा
खुट्टा त यस्तै होइन र।
यता हो कि यता?
हो। ल ठिक पऱ्यो अहिले खुट्टा।
ल ल हाम्रो खसी चाहिँ ढलेर भुत्लिसक्यो होइन त। डल्लो पनि आयो लास्टमा चाहिँ।
पानी नतातेर अलिकति तल यता फर्काउँ त,
पानी त अनि 6 बजीबाट तता भन्थ्यो त मामाले। अनि के बढी ताते हो, त्यस्तै नि हुन्छ।
बढी उम्ल्यो कि हुन्छ नि। यता तिमीहरूलाई फोन गरे गरे आउँदैन।
अरे उठ्न त म उठेको कि 6 बजे,
तातो नि तातो रहेछ यार।
सर अलि उठ्नु भयो नि त। खसी त यसरी बोक्नु पर्ने हुन्छ लोकल स्टाइलले।
कुखुराको ए ल ल दुख्दै भयो नि अलिअलि होला।
मासुको डल्लुको के छ त प्रतिक्रिया, कस्तो हुँदैछ दसैँ?
केही छैन दाजु, अहिले
सुरु भयो कि
ज्यान दुखेर के माड
ज्यान प्लेयरहरूको त ज्यान दुखिहाल्छ नि त। अलमोस्ट रेडी भइसक्यो मासु, अब कटिङको लागि मात्रै हो नि त।
यो त के हाल्दै, यो नि हाल्देऊ, त्यहीँ हाल्ने हो। यो
अब काट्दैछ, यता मिलाउँदैछ।
बोसो नि हाल्देऊ अलिअलि,
चिकन मटन कहाँ चिकन।
मासुमा बोसो नहालौँ। यो कान पनि काटेर हालिदेऊ।
दसैँ कस्तो भइरहेको छ?
एकदम रनक खतरा छ दसैँको रनक।
ल दसैँलाई शुभकामना दिनु पऱ्यो नि सबैजनालाई।
अष्टमी पह अहिले देऊ ल पहन
अहिले दिने ल आज अष्टमीको दिन सबैजनालाई च्यानललाई दसैँको बडा दसैँको शुभकामना सहित आज मासु खानेछ सबैले।
भनेपछि यहाँ कति होला, 7 किलो बढी 6 7 किलो 8 9 10 11।
अब काटमार चाहिँ हाम्रो घरमा हुनेछ फेरि होइन। माथि सिद्धाएर आए मार हाने रगत टम्मै छ है जिउँदा।
बलिदान
ल बलिदान फिल्म नै चल्दैछ। ल हामी चाहिँ अब घरमा खसी च्याक्का हाने न बाबु, खसी च्याक्का हान्ने हो नि है, हान्ने नहान्ने?
हो भनिदेऊ न।
हान्ने खसी हो र, खसी च्याक्का हान्ने हो है।
रोहा उतै लाँदा त।
चिची खाने नि नखाने के भएको त?
पोहोरकै दाउरा यो
बाले पनि काट्न सुरु गरे। बा ए बाउ यसलाई यता हेर्नु पऱ्यो नि त काट्दाखेरि।
के
के काट्ने अब भन्ने कुरा हुन्छ। दसैँ लायो हो, ल दसैँ लाएर बालाई मासु काट्दै चाहिँ माथि हजुरबाले।
हो जमरा ल्याउनु पर्यो।
ल सुरु भयो हाम्रो पनि घरमा ज्याममा लाएर
ज्यानमा सर्ने हो कि ज्यानमा सरेपछि यसै सुसु आएर भएको त।
भर लाएन
भन्न लाग्यो उसलाई।
समात्दैन भनेर
छैन, हिँडेन भने भनेर उकाउँछ, हिँडेन भने भन्छ। ल
नहान्ने रे।
नहान्ने रे, ठुलो देखेर के कस्तो तर्काएर रहेछ हो खसी।
15 दिन भइसक्यो खोरभित्र त।
यसो गरेर काट्नुपर्छ गाइस, गाउँमा खसी काट्नुपर्छ भन्नै पर्नु, हेर्नु है चारतिर। ल गाइस, म अहिलेको मटन यही हो। हामी अब ठक्क मटन र दसैँ हो गोर्खा, म यहीँ छु। अब हामी खान पर्ने हुन्छ होइन मा? के छ भन्नु?
अब हामी लिने हो, हाम्रो स्टार्ट भयो। हामी अब दसैँको नवमी मनाउँदैछौँ आज।
अष्टमी
ए यो अष्टमी भोलि हो।
भोलि हो नि दशमी त,
यसलाई पनि चिसो
ल दिउँला नि। त्यही हो गाइस, अब अन्तिम आजको यो मासु कटाइको अन्तिम भिडियो यही हो।
जाने ल त्यो चिसो छ बिस्तारै झिकेर त्यहाँ छ, फेरि त्यहाँ छ झिकेर।
सबैजनाले हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै Tata bye bye.